नमस्कार, षडज सारङ्गी पाठशाला अनामनगरमा आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम मेरो आदरणीय गुरु गुरुज्यूप्रति हार्दिक नमन गर्न चाहन्छु र यतिखेर जसले यो युट्युब च्यानललाई ओपन गरेर हेर्दै हुनुहुन्छ हजुरहरू सबैलाई स्वागत गर्दै आज म सारङ्गीको अर्को भाग लिएर उपस्थित भएको छु। आजसम्म मैले हजुरहरूलाई सारङ्गीको जुन कक्षा रहेको थियो सिम्पल तरिकाले एउटा साधारण सारेगमलाई मात्रै परिचय गराइरहेँ, प्र्याक्टिस गराएँ। जो जति तपाईँ आदरणीय दर्शक श्रोता सामुले जसरी प्र्याक्टिस गर्नुभएको छ अझै पनि प्र्याक्टिस गर्नुहोला राम्रोसँग र अझै राम्रो गराउने कोसिसमा म लागिरहेको छु। आज भने त्यही सरगमलाई हामी कसरी राम्रोसँग मिठास दिएर बजाउन सक्छौँ र सारेगममा एउटा साधारण सारेगममा अन्य सिँगार पेटारका कुराहरू कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा म यहाँहरूको माझमा राख्न चाहन्छु। र सर्वप्रथम म हजुरहरूको माझमा जस्तो सारङ्गी वादनमा अति इम्पोर्टेन्ट, अति नभई नहुने वादन जस्तो कर्ण लिएर बजाउने, यसलाई म कसरी बजाउने भन्ने कुरा तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। जस्तो हामीले सा गर्दाखेरि कर्ण भनेको के हो त? कर्ण भनेको मूल स्वरभन्दा पछि आउने स्वरलाई एकचोटि लिएर त्यसमा मूल स्वरमा आउनुलाई कर्ण भनिन्छ। जस्तो टच गरेर आउने के हुन्छ, यहाँ के भयो, मैले रे सा भयो, तर सा बोल्ने रेलाई टच गरेर आउने औँलाले, जस्तो सा रे सा रे सा भइरहेछ। अब रे गर्नु पर्यो भने गको कर्ण लिने, गलाई टच गर्ने। ग गर्दाखेरि मलाई टच गरेर आइयो, म गर्दा पलाई टच गर्ने, प गर्दा धलाई, ध बजाउँदाखेरि निलाई टच गर्ने, नि बजाउँदा सालाई, सा बजाउँदा फेरि रेलाई टच गर्ने। यसलाई भनिन्छ कर्ण नोट। जस्तो हामीले सा बजाउँदा रेलाई गरेपछि रेको कर्ण लिएर हामी सामा आउँछौँ, गको कर्ण लिएर रेमा आउँछौँ, त्यसै गरी मको कर्ण लिएर गमा आउँछौँ, पको कर्ण लिएर म, धको कर्ण लिएर प, निको कर्ण लिएर ध र साको कर्ण लिएर नि, त्यसै गरी तार सप्तकको रेलाई कर्ण लिएर हामी सा गर्छौँ। क्रमशः त्यसै गरी हामी अवरोहमा फर्किन्छौँ, आरोह अवरोह गरिन्छ। जस्तो एकचोटि म यहाँहरूलाई बजाएर देखाउँछु, हेर्नुहोला। फेरि हेर्नु होला यसलाई। अब यो कर्ण स्वर भयो, जस्तो ध नि सा भयो, नि ध प तल गर्दा पनि नि ध प प ध नि सा प, धलाई हिर्काएर प, प ध ध गर्दा के भयो, निलाई हिर्काएर ध गरिन्छ, ध नि, नि गर्दाखेरि सालाई हिर्काइयो, नि सा कर्ण नोट, जस्तो कर्ण कसरी बजाउने, अब यो अति इम्पोर्टेन्ट छ सारङ्गी वादनको लागि। अब जस्तै यो एकचोटि कर्ण लिएको, अब यसलाई दुईचोटि कर्ण लियो भने के हुन्छ? सा सा रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा सा। अब यो हामीले एकचोटि कर्ण लियौँ, दुईचोटि लियौँ, त्यसै गरी हामी अब तिनचोटि लिन्छौँ। सा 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 रे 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 ग ग ग म म म। अब यसलाई हामी कर्णको माध्यमबाट सरगम छुट्याउँ है। सा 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 रे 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 ग ग ग म म म प प प ध ध ध नि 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 सा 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 नि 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 ध ध ध प प प म म म ग ग ग रे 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 सा सा सा। 1 2 3 1 2 3 1 2 3 1 2 3। यो 3 काउन्टमा छ। यसलाई दादराको बिट भनिन्छ, 6 मात्राको। धा धी ना धा ती ना धा धी ना धा ती ना धा धी ना धा ती ना। यो बिटिङमा हामी बजाउन सक्छौँ। जस्तो यसलाई भनिन्छ दादरा ताल, 6 मात्राको हुन्छ, 2 विभाग हुन्छ, एक ताली एक खाली हुन्छ यो दादरा तालमा। जस्तो हामी औँलामा गर्नु पर्दाखेरि 1 2 3 1 2 3 1 2 3 4 5 6, 1 2 3 4 5 6, धा धी ना धा ती ना धा धी ना धा ती ना धा। अब यही बिटिङमा हामी यसलाई प्र्याक्टिस गर्दाखेरि अझ राम्रो हुन्छ। 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3। अब यो जतिचोटि हामीले जुन कर्णलाई लिन्छौँ त्यतिचोटि यो बोलाई पनि रेट्ने। जस्तो 1 2 3 यसरी प्र्याक्टिस गर्ने। कर्ण लिँदाखेरि जतिचोटि कर्ण लिन्छ बोलाई पनि त्यति नै रेट्ने। र यो 1 2 3 1 2 3 काउन्टमा गर्दा पनि हुन्छ, अथवा एकलाई खाली राखेर 4 4 काउन्टमा गरे पनि हुन्छ। जस्तो अब तिनचोटि लियो, अब हामी चारचोटि कसरी लिने? 1 2 3 4 1 2 3 4। अब चारचोटिमा पनि त्यही एउटा एक कर्ण बढाउने। जस्तो बोमा मात्रै लिएर पनि प्र्याक्टिस गर्ने र हरेक कर्णमा पनि बो लिँदा पनि हुन्छ, लिएर पनि प्र्याक्टिस गर्ने। जस्तो हामी हरेक कर्णमा लियौँ। सा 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 रे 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 ग ग ग ग म म म म प प प प ध ध ध ध नि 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 सा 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 नि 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 ध ध ध ध प प प प म म म म ग ग ग ग रे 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 सा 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 रे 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 ग ग ग ग म म म म प प प प ध ध ध नि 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 सा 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 नि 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 ध ध ध ध प प प प म म म म ग ग ग ग रे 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 सा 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 सा। अब यसलाई चाहिँ बार बार प्र्याक्टिस गर्ने। सुरुमा एकचोटि कर्ण लिने, त्यसपछि दुईचोटि कर्ण लिने, तिनचोटि कर्ण लिने, चारचोटि कर्ण लिने। र यो सारेगम बजाउँदाखेरि त्यसरी हामी कर्ण टाइमिङमा कर्ण लिन्छौँ, तर आवश्यक परेको बेलामा हामी धेरैभन्दा धेरै कर्ण यसरी लिन सकिन्छ। यो कति हो, यो कति लिन्छ लिन्छ। अब बढीभन्दा बढी कर्ण लिएर सारङ्गीको धुनलाई चाहिँ मिठो बनाउन सकिन्छ। जस्तो कर्ण मात्रै लिएँ, अहिले मैले कर्ण मात्रै युज गरेर तपाईँहरूलाई सुन्छु। अब यो सबै कर्ण मात्रै युज गरेको छ होइन। त्यसै गरी सारेगमलाई जस्तो सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, एकचोटि भयो। अब दुईचोटि गर्दा सा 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 रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा सा। अब तिनचोटि गर्दा 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 1 2 3 4 1 2 3 4 ध ध प प प प म म म म ग ग ग ग रे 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 सा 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 सा। अब यसलाई बार बार प्र्याक्टिस गरेर छिटोभन्दा छिटो बजाउने, एकदमै फिङ्गरिङ प्र्याक्टिस, औँलालाई छिटो दौडाउने। अब यो सा सा रे रेसम्म, सा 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 रे ग म सा सा रे रे चारचोटिसम्म हामीले गऱ्यौँ। अब जस्तो सा रे ग रे ग म पनि यसरी कर्ण लिएरै गर्ने, जस्तो सा।
गर्ने सरगमहरूलाई जस्तै सा सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा ग रे सा म ग रे प म ग ध प म नि ध प सा नि ध ध नि सा प ध नि म प ध ग म प रे ग म सा रे ग सा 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 रे ग म रे ग म प ग म प ध म प ध नि प ध नि सा सा नि ध प नि ध प म ध प म ग प म ग रे म ग रे सा। यसरी हरेक सरगम गर्दाखेरि कण लिएर प्र्याक्टिस गर्ने, यसलाई भनिन्छ कण सरगमको प्र्याक्टिस अभ्यास। यसलाई बार बार जति पनि मैले भाग दुईवटा सरगमलाई मैले राखेको छु, योभन्दा अगाडि जति पनि तपाईहरुले सारेगमको जुन अलङ्कारहरू सिक्नुभयो प्रत्येकलाई यसै गरी कण लिएर राम्रोसँग प्र्याक्टिस गर्नुहोला भन्दै यो कण सम्बन्धी तपाईहरुलाई यदि बुझ्न गाह्रो भएको छ र अझै बुझ्न मन छ भने मलाई कमेन्ट बक्समा अथवा मेरो फेसबुक आइडी सुर्य पूर्वछाने मगरमा एड गरेर पनि यहाँहरूले म्यासेन्जर मार्फत पनि कुरा गर्न सक्नुहुनेछ। र यति भन्दै आजको लागि यो मेरो सारङ्गीको कक्षा यहीँ समाप्त गर्न चाहन्छु र अर्कोचोटि फेरि तपाईहरुको माझमा अर्को सारङ्गीको भाग लिएर उपस्थित हुनेछु। र यदि यो आजको यो भागलाई मात्रै तपाईले हेर्नुभयो र सारङ्गी सिक्न चाहनुहुन्छ भने मेरो यो षडज सारङ्गी पाठशालाको पहिलो भागलाई राम्रोसँग एकचोटि यहाँहरूले हेरिदिनु होला, बुझिदिनु होला र त्यसपछि अन्य भागलाई बुझ्न सहज हुनेछ भन्दै षडज सारङ्गी पाठशाला अनामनगरबाट बिदा हुन चाहन्छु। अन्तमा यस युट्युब च्यानललाई निरन्तर तपाईहरुको माझमा मैले राखेका हरेक भिडियोहरू सहज रूपमा उपलब्ध गर्नको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।